नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल वन्डर विथ अस्मितामा। सो यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। हिजो मात्र मैले एउटा भ्लग अपलोड गरेको थिएँ। मेरो युट्युबको मेरो फर्स्ट भ्लग थियो त्यो। मलाई चाहिँ क्यामेरा फेस गर्न म त्यति कन्फिडेन्स त्यति आउँदैन मलाई क्यामेरा फेस गर्नको लागि। तर हिजो चाहिँ म धेरै टाइमदेखि नै मेन्टली प्रिपेयर्ड भइरहेको थिएँ कि मलाई भ्लगिङ गर्नु छ। म चाहिँ प्रायः घुम्न गइरहेको हुन्छ, यताउता निस्किरहेको हुन्छु। अब सो मलाई त्यो ट्राभलको भ्लग्सहरू या केही कुरा एक्सप्लोर गर्दैछु भने चाहिँ मलाई त्यसको भ्लगिङ गर्न एकदमै रमाइलो लाग्छ। सो म धेरै धेरै नै 2-4 वर्ष अगाडिदेखि नै म एकदम आफूलाई प्रिपेयर गर्दै थिएँ। म सकि नै रहेको थिइनँ, अह मसँग हुँदैन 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 भनेर। तर फाइनल्ली मैले डिसाइड गरेँ कि हुँदैन, कहिलेसम्म चाहिँ हुँदैन भनेर बस्नु। सो मैले जसोतसो गरेर ट्राई गरेँ अनि हिजो मैले एउटा फर्स्ट इन्ट्रोडक्सन भ्लग बनाएको थिएँ। सबै राम्रो थियो, एकदमै राम्रो थियो। सबै भिडियोमा त्यो स्क्रिप्ट जुन थियो, मैले हुन त थोरै नै बोलेको छु त्यो भिडियोमा, तर पनि मैले त्यो स्क्रिप्ट रेडी गरेको थिएँ कि, किनभने आइ नै रहेको थिएन मलाई के बोल्नु छ के बोल्नु छ भन्नु मलाई केही आइडिया नै थिएन। तर मैले जसोतसो गरेर त्यो लेखेँ, पुरा स्क्रिप्ट सानै थियो बट अल्सो मैले स्क्रिप्ट लेखेँ। अनि त्यसपछि मैले लोकेसनहरू हेरेँ, अनि त्यसपछि मैले भिडियो बनाएँ, थम्बनेलहरू राखेँ, सबै गरेँ। अनि बेलुका मैले त्यसलाई अपलोड गरेँ। सबै ठिक थियो, टाइटलदेखि लिएर डिस्क्रिप्सनहरू लिएर सबै नै राम्रो थियो। मैले पोस्ट गरेँ। अनि पोस्ट गरिसकेपछि मैले अब एकचोटि हेर्नु त पऱ्यो आफूले पोस्ट गरेको भिडियो कस्तो आउँदो रहेछ भनेर। अनि त्यसपछि मैले आफ्नो फोनमा हेरेँ, भिडियोको क्वालिटी यति डाउन भएको थियो, यति डाउन भएको थियो। तर भिडियो लिँदाखेरि मैले आइफोन छ मेरो, आइफोनबाट भिडियो लिँदाखेरि फोनमा video was too good. फोनमा हेर्दाखेरि क्वालिटी एकदमै राम्रो थियो। तर पोस्ट गरिसकेपछि मैले युट्युबमा गएर आफ्नो भिडियो हेर्दाखेरि अति नै डाउन थियो कि मलाई यो मलाई स्ट्रेस भइरहेको छ है। तर यो कुराले स्ट्रेस भइरहेको छैन कि मैले भ्युज आएन यताउति, भ्युजको चक्करमा भ्युज लाइक्सको मलाई केही पनि मतलब छैन। किनभने यो मेरो फर्स्ट भ्लग हो, फर्स्ट भिडियो मैले हिजो बनाइरहेको थिएँ। मेरो फर्स्ट भ्लगमा म त एक्सपेक्ट त गर्दिनँ नि कि मिलियन्स भ्यू त्यो त आउँदा पनि हुन्छ, तर पनि मलाई त्यो भ्युजको मतलब छैन। मलाई यतिकै स्ट्रेस भइरहेको छ भने म त्यस्तो जे जस्तो भए पनि यति आँट गरेर मैले भिडियो बनाएको थिएँ, एडिट सेडिट गरेँ, पोस्ट गरेँ। तर एट the and त्यो हुन्छ नि क्वालिटी हेर्दाखेरि नै एकदम नै नराम्रो थियो कि, मतलब एकदम ब्लर थियो। अनि I don't know कहाँ के भयो। अनि हिजोदेखि नै म यो कुराले अति नै स्ट्रेस थियो, लाइक केही गर्नै मन लागेको थिएन। I don't know why but I was mentally so disturb. तर एट the and अब ठिकै छ, फर्स्ट ट्राई त हो, नेक्स्ट टाइमबाट गर्दाखेरि अलिक बेटर हुन्छ कि I guess हुनै पऱ्यो। किनभने अब पोस्ट गर्दाखेरि त्यसलाई एकदम प्रपरली भिडियो क्वालिटीहरू सबै नै हेरेर एकदम राम्ररी पोस्ट गर्छु। बट let's see, एक दुईचोटि ट्राई नगरिकन त के नै राम्रो होला। मलाई अहिलेको लागि बेस्ट चाहिएको छैन कि, किनभने म अहिले लर्निङ फेजमै छु। सो यति कुरा सेयर गर्नको लागि म आएको हो। Thank you for watching my video. Keep loving, keep supporting. Bye. See you in my next video.